अत्यन्तै महत्त्वपूर्ण खिलो समाप्त भएर खोलोको प्रारम्भ भइरहेको सुखद अवसरमा लोसारको सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुङ दाजुभाइ दिदीबहिनीहरू, भौगोलिक विविधता मात्रै होइन, हिमाल पहाड तराई मात्रै होइन, जात जाति भाषा भाषी संस्कृतिहरू, चाडबाड रीतिथिति वेशभूषा अनेक कुराले अत्यन्तै सम्पन्न छ। आज फेरि त्यो कुरा यहाँ प्रतिबिम्बित भएको छ। हामी यस्तो एउटा सानो, धेरै सानो त होइन, तर पनि सानै सानै देशमा छौँ। हाम्रो देश दुनियाँमा 40-41औँ देश पर्छ, तर यति धेरै विविधताहरूले भरिएको, यति धेरै समृद्धिहरूले भरिएको, चाडहरूका, वेशभूषाहरूका, भाषाहरूका विविधताले भरिएको अत्यन्तै गौरवपूर्ण इतिहास, सम्पन्न इतिहास, सम्पन्न भाषा संस्कृति, लोकगीत, लोकनाच, लोक परम्परा, थुप्रै कुराहरूले समृद्ध भएको देश आज यस ठाउँमा फेरि एक ढङ्गले प्रतिबिम्बित भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यस लोसारको सन्दर्भमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना सबैमा। केही व्यक्तित्वहरूलाई हामीले सम्मानित गरेका छौँ यहाँ। म उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सम्मानित गरिनुपर्ने व्यक्तित्वहरू सम्मानित हुनुभएको छ र म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। उहाँहरूबाट हामी प्रेरणा लिन सक्छौँ र अगाडि बढ्न सक्छौँ। यो देश अघि सभापतिजीले अनुहारको अलिकति कुरा गर्नुभयो। हामी 125 जात जाति छौँ, 125 जसो भाषाभाषी छौँ। सधैँ आफ्नै अनुहार त हुँदैन, कहिले अलिकति फरक पर्छ। यसभन्दा अगाडिका सभामुख तपाईँले हेर्नुभयो भने मिल्दा मिल्दै मिल्दा मिल्दै थिए। अहिले पनि उपराष्ट्रपति हेर्नुभयो भने अलि मिल्दो मिल्दै छ। पल्ला छेउमा बसेको देव गुरुङजीलाई हेर्नुभयो भने पनि मिल्दो मिल्दै छ। आजै हामीले सम्मानित गरेका डाक्टर गुरुङलाई हेऱ्यौँ भने पनि नमिल्दो छैन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अब हामी हिजो विभेद थियो त्यस विभेदलाई अन्त्य गर्दै गएका छौँ। विभेदको अन्त्य संवैधानिक हिसाबले, कानुनी हिसाबले घोषणा गरेर गर्न सकिन्छ र व्यावहारिक रूपमा असमानताको अन्त्य अलिकति समय लाग्छ। त्यो हामी गर्दै गएका छौँ, त्यो प्रतिबद्धता हाम्रो छ। आर्थिक समानता, अरू समानताहरू कायम गर्नलाई हामीले विशेष व्यवस्था, पछाडि परेको समुदायलाई, क्षेत्रलाई अगाडि बढाउने सम्बन्धमा विशेष नीतिहरू लिएका छौँ। आज हामीले लोकतन्त्र प्राप्त गरेका छौँ। यो लोकतन्त्र एउटा जातिका लागि होइन, एउटा भाषाका लागि होइन, एउटा संस्कृतिका लागि होइन, सम्पूर्ण नेपालका सबै भूभागका, सबै पेसा व्यवसायका, सबै जातिका, सबै विश्वासका, आस्थाका, सबै भाषा बोल्ने, सबै संस्कृतिका जनताको साझा सङ्घर्षको प्रतिफल हो र सबैको उपलब्धि हो। त्यसै गरी यसलाई व्यवहारमा पनि लगाउँदै जानुपर्छ। अहिले हामीले उपलब्धिहरू हासिल गरेका छौँ। यसलाई सुदृढ गर्दै आगामी दिनमा हामी एउटा त सुदृढ राष्ट्र, सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्रको हैसियत कायम गरेर जान्छौँ।
भौगोलिक अखण्डतालाई हामी कायम राखेर जान्छौँ, देशको हितलाई कायम राखेर जान्छौँ, लोकतन्त्रलाई अक्षुण्ण र कायम राखेर जान्छौँ। लोकतन्त्र तलमाथि पर्न सक्दैन। वास्तविक लोकतन्त्र, जनताको लोकतन्त्र, त्यसलाई कायम राखेर जान्छौँ। आजका अखबारहरूमा पनि मैले यसो हेरेँ, लोकतन्त्र हो कि होइन, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन। कठैभरि मलाई माया लाग्यो, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन, लोकतन्त्र यो हो कि होइन भनेर। लोकतन्त्र यति लडेर ल्याएको छ, यो लोकतन्त्र भन्न हुँदैन, यो लोकतन्त्र मान्न हुँदैन। यत्रो बलिदानबाट यत्रो उपलब्धि ल्याएको छ। अब हामीले निर्वाचन गरेर हामीले छानेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यसबाट पछाडि फर्किने कुरा आउँदैन। सङ्घीयता, तीन तहका सरकार, अहिले 761वटा सरकार छ। ती सरकार, त्यसै गरेर लोकतान्त्रिक प्रणाली र गणतन्त्रात्मक प्रणाली, यो हामीले छानेको व्यवस्था हो, यो अगाडि बढाउँछौँ हामी वास्तविक अर्थमा। त्यसै गरेर हामी नेपाली समाज हिजो विविधताबाट गुज्रिएर आएको छ, विभेदबाट, असमानताबाट गुज्रिएर आएको छ। अब हामी विभेद अन्त्य गर्दै असमानता अन्त्य गर्ने बाटोमा अगाडि लागिरहेका छौँ। विभेद अन्त्य भएको छ, असमानता अन्त्य गर्दै अगाडि जाने बाटोमा हामी लागेका छौँ। र सामाजिक सद्भाव, हामी विभेद छौँ, विभिन्न जाति भाषा भाषी हो, हाम्रो लडाइँ झगडाको विषय होइन, सम्पन्नताको विषय हो, समृद्धिको विषय हो र यो हाम्रो गौरवको विषय हो। हामी बिचमा पारस्परिक समझदारी, सहिष्णुता, सद्भाव छ र यो सद्भावका साथ नेपाल एउटा राष्ट्र, एउटा देश, एउटा जनता र हामी एक छौँ। राष्ट्रिय एकता हाम्रो आवश्यकता हो। यस एकतालाई बिथोल्ने अनेक प्रयास हिजो पनि भए, आज पनि भइरहेका छन्। हिजो हामीले असफल पार्यौँ, फेरि पनि हामी असफल पार्नेछौँ। राष्ट्रिय एकता कायम रहन्छ र एकता कायम रहँदै हामीले शान्ति स्थापना गरेका छौँ, द्वन्द्व समाप्त गरेका छौँ, स्थायित्व बनाएका छौँ, स्थिर सरकार बनाएका छौँ। अब हामी सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढेका छौँ। केही केही टिप्पणीहरू असन्तुष्ट मान्छेहरूले गर्न सक्दछन्, तर अब सुशासनको बाटोमा नेपाल अगाडि बढ्छ, अब समृद्धिको बाटोमा नेपाल अगाडि बढ्छ, विकासको बाटोमा अगाडि बढ्छ। हामी सबैले एकअर्कालाई होच्याएर एकता हुन सक्दैन, एकअर्कालाई पछाडि धकेलेर देश अगाडि बढ्न सक्दैन, कसैलाई पछाडि छोडेर नेपाल अगाडि बढ्न सक्दैन। त्यसकारण सबै जनतालाई अगाडि बढाउने प्रबन्धका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण हामीले नारा दिएका छौँ र व्यवहारमा अपनाएका छौँ, सुशासन र विकासको तीव्र अभियान, त्यसमा हामी जुटेका छौँ। र हामी सबैको चाहना के हो भन्दा समृद्ध नेपाल र सुखी नेपाली। समृद्ध नेपाल, सुखी नेपाली हामी तमामको चाहना हो। त्यसमा हामी अगाडि बढ्नुपर्छ। त्यो बढ्ने बाटो सुशासन र विकासको बाटो हो। त्यस बाटोमा हामी अगाडि बढेका छौँ। अब म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले केही मागहरू उठाउनु भएको छ। यो हाम्रो देश हो, हाम्रो देशमा यहाँहरूका मागहरूलाई सरकारले नसुन्नुपर्ने कारण छैन। अहिलेको सरकार तपाईँहरूले भोट दिएर बनेको सरकार हो, तपाईँहरूले छानेर बनाएको सरकार हो, तपाईँहरूको सरकार हो, तपाईँहरूका लागि काम गर्ने सरकार हो। त्यसकारण यसले तपाईँहरूका कुरा सुन्छ। कति जायज जनताले माग त धेरै प्रकारका गर्न सक्छन्, तर तीमध्ये जायज मागहरू सरकारले पुरा गर्छ। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, तपाईँहरूका जायज मागहरू पुरा हुन्छ। असमानता, विभेद, त्यसको अन्त्य हुन्छ। त्यसकारण साथीहरूले मलाई भन्नुहुन्छ कतिवटा कुरा अहिले घोषणा गरिदिने भनेर। यसै त प्रधानमन्त्री स्वेच्छाचारी भयो भनेर भन्ने साथीहरू यतै हुँदै हुनुहुन्छ। त्यसमाथि मैले विधिवत निर्णय नगरेर जहाँ पुग्यो ती निर्णय गरेँ भने त फेरि भन्ने साथीहरूले अहिले एकछिनपछि फेरि भनिदिनुहुन्छ। त्यसकारण विधिवत निर्णय जनताको पक्षमा, नेपालको पक्षमा, नेपालीको पक्षमा, नेपाली जनताको भावनाको पक्षमा, हितको पक्षमा जे गर्नुपर्छ त्यो सरकारले गर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु। अहिले मैले अरू धेरै कुराहरू भन्नभन्दा पनि म यहाँहरूको साथमा सरकार छ, सिँगै नेपाल छ। नेपालीहरूमध्ये एउटा जात गुरुङ हो, तमु हो, अर्को जात मगर होला, अर्को जात राई होला, अर्को जात लिम्बू होला, अर्को थारू होला, अर्को छेत्री होला, अर्को जात होला, तर सबैको नेपाल हो। नेपाली मध्ये सबै हो। सबैको तर्फबाट म सरकारको तर्फबाट र सबै नेपालीको तर्फबाट यहाँहरूसँग एकबद्धता जनाउन चाहन्छु। नेपाल तपाईँहरूको साथमा छ, त्यो भन्न चाहन्छु। अब मैले यहाँहरूको सुन्दर झाँकीहरू हेरेँ। कमसेकम म 3 वर्ष 4 वर्ष गण्डकी बसेको छु, 3 वर्ष कास्कीमा, 1 वर्ष स्याङ्जामा बसेको छु। त्यसो हुँदा 3 वर्ष बस्दा सबै गण्डकी छ्यापछ्याप्ती भ्याएछ क्यार भन्ने पर्ला, तर बस्न चाहिँ म जेलमा बस्या हो। 3 वर्ष पोखरा जेलमा, 1 वर्ष स्याङ्जा जेलमा। जेलमा भए पनि जेलबाट पनि यसो बाहिर देखिन्छ ढोकाबाट। मैले तमुवान देखेको छु, गण्डकी देखेको छु, तमुहरू देखेको छु, गुरुङहरू देखेको छु। तिनका भाषा मलाई राम्ररी सम्झना आउने। त्यस बेला मैले दारी पालेको थिएँ, अलिक समय बुझिनँ, मोरख मोरख भन्छन्, के भन्दा रहेछन् भनेर। मेरो बारेमा कुरा गर्नु पऱ्यो भने मोरख भन्दा रहेछन्, दारी भएको हुनाले। अलिक पछि मात्रै थाहा पाएँ मैले, मेरो बारेमा कुरा गर्दा दारीवाल भन्दा रहेछ, नबुझोस् भनेर। तर मैले अलिक पछि पछि केही केही शब्दहरू बुझ्न पनि थालेँ। जे होस्, गण्डकी म बसेको छु, स्याङ्जा बसेको छु, पोखरा बसेको छु। त्यसो भएर मलाई त्यहाँको संस्कृति थाहा छ। देशका अरू भाग पनि मलाई अलिअलि थाहा छ, किनभने म 77 जिल्ला सबै घुमेको छु, 77 जिल्लै घुमेको छु, विभिन्न जात जाति भेटेको छु, भाषाभाषीसँग कुरा गरेको छु, तिनका कला संस्कृतिहरू हेरेको छु र मैले तपाईँहरूका देशका विभिन्न भागका भाकाहरू, गीतहरू, संस्कृतिहरू, धुनहरू, लयहरू, गीतहरू ती पनि हेर्ने, नाचहरू हेर्ने र परम्परागत झाँकीहरू हेर्ने त्यो पनि मैले मौका पाएँ। मलाई यहाँहरूले आमन्त्रण गर्नुभयो, यसका लागि म धन्यवाद भन्न चाहन्छु। यहाँहरूको एउटा स्मारिका सार्वजनिक भएको छ, खुसी व्यक्त गर्न चाहन्छु र पुस्तक विमोचन भएको छ। म लेखक साथीलाई धन्यवाद भन्न चाहन्छु, यस्तो पुस्तकहरू लेख्दै जानुहोस्। सिडी पनि आज सार्वजनिक भएको छ, हामीले सुन्यौँ। अलिकति हल्ला खल्लामा भएको हुनाले धुन मात्रै मिठो लाग्यो, अरू त त्यति मेलो पाइएन। जे होस्, सबैमा मेरो धेरै धेरै शुभकामना। यस नयाँ वर्ष यो ठोलोको प्रवेशको सन्दर्भमा सबैमा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।